कांग्रेस बन्यौं, कम्युनिष्ट बन्यौं, आन्दोलन गर्यौं, रगत बगायौं, सडक ततायौं, गीत गाऊ भन्यौं गीत गायौं, नाच भन्यौं नाच्यौं, ब्ल्याकआउट गर भन्यौं ब्ल्याकआउट गर्यौं। शहीदको पंक्तिमा लामबद्ध बन, शहीदको पंक्तिमा लामबद्ध बन्यौं। तर किन बनेन पोखरा, किन बनेन देश? यो देश बनाउने हो भने, पोखरा बनाउने हो भने, रोजगारी सृजना गर्ने हो भने, सुशासन स्थापना गर्ने हो भने, समृद्धि ल्याउने हो भने, साँच्चै नेपाली जनताले देखेको सपना, जुन जुन सपनाहरू छन् हाम्रा यो सुन्दर देश र सुन्दर जीवनसँग जोडिएका सपनाहरू, ती सपना पुरा गर्ने हो भने राजनीति फेर्नुपर्छ। कांग्रेस बन देश बन्छ, हामी कांग्रेस बन्यौँ। कम्युनिस्ट बन देश बन्छ, हामी कम्युनिस्ट बन्यौँ। माओवादी बन देश बन्छ, हामी माओवादी बन्यौँ। भनेको यही होइन र हामी त्यही बन्दै आएनौँ। फेरि हामीलाई भनियो पञ्चायत फालौँ, यो देश बन्छ, हामीले पञ्चायत फाल्यौँ। त्यसपछि भन्यो यतिले पुग्दैन, राजा फालौँ। त्यो सङ्घर्षमा पनि हामी सहभागी भयौँ। यो राजनीति फेर्ने भनेको कांग्रेस कम्युनिस्टसँग जोड मिसाएर नेताहरू देख्दै रिस उठेर राजनीति फेर्नुपर्छ भनेको होइन। हरेक घटनाहरूलाई तपाईँले विश्लेषण गर्दै जानु निष्कर्ष कहाँ पुग्नुहुन्छ? राजनीति बेठिक छ भन्ने निष्कर्षमा पुग्नुहुन्छ। कांग्रेस पुँजीवादीहरूको पार्टी हो, पुँजीपतिहरूको पार्टी हो। यसले नेपाली जनताका आधारभूत मुद्दाहरू, गरिबका आधारभूत मुद्दाहरू, श्रमिकका आधारभूत मुद्दाहरू बुझ्दैन। यही बुझ्यौँ हामी, यही भनियो हामी। त्यसपछि कम्युनिस्टहरू थिए, उनीहरूले के भने हाम्रो पार्टी त सर्वहारा वर्गको पार्टी। अहिले तपाईँहरूले देख्नुभएको छ राप्रपाहरू भन्छ हामी त राजावादी पार्टी, हामी हिन्दूहरूको पार्टी। मधेसमा केही मान्छेहरू, केही पार्टीहरू छन्, उनीहरू भन्छन् हामी मधेसवादी पार्टी। हामी त्यस्तो पार्टी होइन, हामी नेपाली जनताको पार्टी, साझा पार्टी, सबको साथी। हामी हिमाल, पहाड, तराई, गरिब, श्रमिक, मजदुर, किसान र सम्पन्न मान्छे जसले उद्योग व्यापार गर्छ र त्यो व्यापारमा, त्यो उद्योगमा श्रम गर्छ, ती सबै सबै मान्छेहरूलाई न्यायको लागि, ती सबै सबै मान्छेहरूको अधिकारको लागि, ती सबै सबै मान्छेहरूको समृद्धिको लागि, ती सबै सबै मान्छेहरूको सपना पुरा गर्नको लागि बनाइएको पार्टी। हामी एउटा वर्ग, एउटा धर्म, एउटा जात र एउटा भूगोलको कुरा गर्दैनौँ। हामीले प्रश्न गरेका छौँ काङ्ग्रेसलाई, तिम्रो लोकतन्त्र कस्तो लोकतन्त्र, जसले दिएको 50 वर्ष, 40 वर्ष, 30 वर्षमा एउटा राम्रो विश्वविद्यालय दिएन यो मुलुकमा, एउटा राम्रो अस्पताल दिएन हामीलाई, एउटा राम्रो उद्योग दिएन हामीलाई, तिम्रो लोकतन्त्र कस्तो लोकतन्त्र? हाम्रो पार्टीका केन्द्रीय संयोजकज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु। समय धेरै भयो, वक्ताहरू धेरै भइयो, त्यसैले म अलिक संक्षिप्त नै कुरा गर्छु। सबैभन्दा पहिला आज जो साथीहरू कास्की जिल्ला संयोजक र पोखरा नगर संयोजकको रूपमा यहाँ प्रस्तुत हुनुभएको छ, उहाँहरू सबैलाई म पार्टी केन्द्रीय समिति र मेरो विभाग सङ्गठन विभागको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। साथीहरू, खास गरी हामी जुन राजनीतिको कुरा गरिरहेका छौँ, जुन पार्टी वैकल्पिक पार्टी निर्माण गर्ने भनेर भनिरहेका छौँ, यो ज्यादै महत्त्वपूर्ण छ। यो ऐतिहासिक अभिभारा हो र यो अभिभारा पुरा गर्ने कुरामा भर्खरै घोषणा भएका दुवै साथीहरूले महत्त्वपूर्ण नेतृत्व गर्नुहुनेछ र सँगै कास्कीको, पोखराको मनमुटुमा बस्नुहुनेछ र भविष्यमा यो देशको रूपान्तरणको लागि उहाँहरूले योगदान गर्नुहुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। इतिहास कहिलेकाहीँ सजिलो गरी सजिला घटनाहरूबाट अगाडि बढ्छ। आज हेर्दाखेरि साधारण घटना एउटा पार्टीको नगर र जिल्ला संयोजकको घोषणा गरियो। यसो हेर्नुहोस्, यसलाई एउटा साधारण र नियमित घटना हो, तर कहिलेकाहीँ यस्ता घटनाहरूले इतिहासमा महत्त्वपूर्ण अर्थ लाग्छ। के थाहा उहाँहरूले र हामी सबैले अबको 10 वर्षपछि यो मुलुकको रूपान्तरण, कास्कीको रूपान्तरण, पोखराको रूपान्तरण र गण्डकीको रूपान्तरणमा योगदान गर्नुहुनेछ। र यो आजको दिनसँग जोडेर हामीले जुन घटनाहरू हेर्छौँ यो अलि ऐतिहासिक बन्नेछ। म फेरि पनि कामना गर्न चाहन्छु आजको दिन ऐतिहासिक बनोस्। यहाँलाई शुभकामना।
म वास्तवमा पोखरा आउन सधैँ इच्छुक हुन्छु। मेरो मन नाच्न थाल्छ। साथीहरूले जब मलाई पोखरामा कार्यक्रम छ तपाईँ आउनुपर्छ भनेर भन्नुहुन्छ, मन चञ्चल हुन्छ, नाच्न थाल्छ। ओहो, यति राम्रो सहर, नेपालमा पोखरा जस्तो अनुपम प्राकृतिक सौन्दर्यले भरिपूर्ण यति सुन्दर मन भएका मान्छेहरूको सहर विरलै छ। र म एकदमै रमाउँदै आउँछु पोखरा। तर मनमा पोखरा आउँदै गर्दा मेरो मनमा एउटा प्रश्न आउँछ। म त्यो प्रश्न यहाँलाई राख्न चाहन्छु। यदि यो पोखरा, यो प्राकृतिक स्रोत साधन र भव्यता मानव चीनमा हुन्थ्यो भने त्यो कस्तो हुन्थ्यो होला? मेरो मनमा यो प्रश्न आउँछ। यदि युरोपमा यस्तै भव्य ठाउँ, यस्तै तालै तालले भरिपूर्ण ठाउँ, यस्तै सुन्दर डाँडा काँडा र हिमालको काखमा बसेको फाँट यो युरोपतिर हुन्थ्यो भने कस्तो हुन्थ्यो होला? त्यो अमेरिकामा हुन्थ्यो भने कस्तो हुन्थ्यो होला? मलाई लाग्छ यद्यपि पोखरा सुन्दर छ, तर त्यो स्वर्गको टुक्रा हुन्थ्यो। मैले युरोपको, अमेरिकाको, ल्याटिन अमेरिकातिरका केही सहरहरू देखेको छु। साधारण छन्, तर उनीहरूले यति मेहनत गरेर यति सुन्दर ढङ्गले सहरहरू सिँगारेका छन् कि त्यो स्वर्गको टुक्रा जस्तो लाग्छ। यदि हामीसँग पनि यदि राम्रो नेतृत्व हुन्थ्यो, राम्रो राजनीति हुन्थ्यो, सुशासन हुन्थ्यो, सृजनशीलता हुन्थ्यो भने यो सहर कस्तो बन्थ्यो होला? पूर्व पश्चिम उत्तर दक्षिण मोनोरेलहरू कुद्थे होलान्, माथि डाँडातिर तपाईँको केबल कारहरू जान्थे होलान्। अझ महत्त्वपूर्ण कुरा, यस्तो सहर, यस्तो भव्यता, यस्तो स्रोत साधनले सम्पन्न विकसित देशका सहरहरूको जनताको पर क्यापिटा इन्कम कति हुन्छ भने यसो अनुमान गर्दा त्यो $50,000 आसपास हुन्छ। $50,000। यदि राम्रो नेतृत्व हुन्थ्यो, राम्रो राजनीति हुन्थ्यो, सुशासन हुन्थ्यो, सृजनशीलता हुन्थ्यो भने आज पोखरामा बस्ने पोखरावासीहरूको वार्षिक आम्दानी सरदर 50,000 अमेरिकी डलर हुन्थ्यो। मैले महेशजीलाई, मेरो मित्र महेशजीलाई सोधेँ, कति होला पोखराका साथीहरूको, पोखराका मान्छेहरूको पर क्यापिटा इन्कम? निश्चय नै देशको 1000 आसपास, 2000 होला, 3000 होला, तर 50,000 हुन्थ्यो। किन भएन? पोखरा जे हुनुपर्ने थियो, जस्तो हुनुपर्ने थियो, त्यो किन बनेन? मेरो मनमा यो प्रश्न आउँछ यता आउँदा। यद्यपि सुन्दर छ, तर यो सुन्दरतामा हजारौँ गुणा थप सुन्दरता हामी थप्न सक्थ्यौँ। संसारको सहरहरू हेऱ्यौँ भने यो कथा पोखराको मात्रै होइन। तपाईँ विचार गर्नुहोस्, देश पनि बितेको 10 वर्ष, 15 वर्ष, 20 वर्षमा जस्तो हुनुपर्ने थियो त्यस्तो बनेन। किन बनेन? म लामो कुरा गर्न चाहन्न, तपाईँहरू पनि गम्नुहोस्। यो देश जस्तो हुनुपर्ने थियो त्यस्तो भएन, यो पोखरा जस्तो हुनुपर्ने थियो त्यस्तो भएन, हाम्रो जीवन जस्तो हुनुपर्ने थियो त्यस्तो भएन, हाम्रा युवाहरू जस्तो हुनुपर्ने थियो त्यस्तो भएन, जे जस्ता रोजगारीहरू सिर्जना हुनुपर्ने थियो त्यस्तो भएन। किन भएन? दोष कसको? मैले अघि पनि भने, म लामो कुरा गर्न चाहन्छु। यो प्रश्न तपाईँहरूले एकचोटि सोचिदिनुहोस्। मान्छेले के भने हामीलाई भने बितेको 70 वर्षमा कांग्रेस बन देश बन्छ, हामी कांग्रेस बन्यौँ। कम्युनिस्ट बन देश बन्छ, हामी कम्युनिस्ट बन्यौँ। माओवादी बन देश बन्छ, हामी माओवादी बन्यौँ। भनेको यही होइन र हामी त्यही बन्दै आएनौँ। फेरि हामीलाई भन्यो पञ्चायत फालौँ, यो देश बन्छ, हामीले पञ्चायत फाल्यौँ। त्यसपछि भन्यो यतिले पुग्दैन, राजा फालौँ। त्यो सङ्घर्षमा पनि हामी सहभागी भयौँ। पटक पटक हामी कांग्रेस बन्यौँ, कम्युनिस्ट बन्यौँ, आन्दोलन गर्यौँ, रगत बगायौँ, सडक ततायौँ, गीत गाऊ भन्यौँ गीत गायौँ, नाच भन्यौँ नाच्यौँ, ब्ल्याकआउट गर भन्यौँ ब्ल्याकआउट गर्यौँ। शहीदको पङ्क्तिमा लामबद्ध बन, शहीदको पङ्क्तिमा लामबद्ध बन्यौँ। तर किन बनेन पोखरा, किन बनेन देश? तपाईँहरू सोच्नुहोस्, हामी सोच्यौँ, सँगै बसेर सोच्यौँ, किन यस्तो भयो? हामीले पछिल्लो समय निकालेको निष्कर्ष के हो भने यो सबै हुनुको पछाडि यो मुलुकको राजनीति ठिक भएन, यो मुलुकको नेताहरू ठिक भएन, यो मुलुकको राजनीतिक संस्कार र संस्कृति ठिक भएन, यो मुलुकका शासकहरू ठिक भएन। राजनीति भन्ने बित्तिकै विचार, सङ्गठन प्रणाली, नेतृत्व शैली, कार्यक्रम, रणनीति सबैमा समस्याहरू भए। त्यसैले हामीले के निष्कर्ष निकाल्यौँ भने यो देश बनाउने हो भने, पोखरा बनाउने हो भने, रोजगारी सृजना गर्ने हो भने, सुशासन स्थापना गर्ने हो भने, समृद्धि ल्याउने हो भने, साँच्चै नेपाली जनताले देखेको सपना, जुन जुन सपनाहरू छन् हाम्रा यो सुन्दर देश र सुन्दर जीवनसँग जोडिएका सपनाहरू, ती सपना पुरा गर्ने हो भने राजनीति फेर्नुपर्छ। यहाँले सोच्नुहोस्, मलाई लाग्छ राजनीति फेर्नुपर्छ। हाम्रो साझा निष्कर्ष हो साझा पार्टीको कि राजनीति फेर्नुपर्छ। यो राजनीति फेर्ने भनेको काङ्ग्रेस कम्युनिस्टसँग जोड रिसाएर नेताहरू देख्दै रिस उठेर राजनीति फेर्नुपर्छ भनेको होइन। हरेक घटनाहरूलाई तपाईँले विश्लेषण गर्दै जानु, निष्कर्ष कहाँ पुग्नुहुन्छ? राजनीति बेठिक छ भन्ने निष्कर्षमा पुग्नुहुन्छ। जब चिज बेठिक छ, जब बाटो बेठिक छ, जब तपाईँ हिँड्दै गरेको बाटोबाट लक्ष्यमा पुग्न सकिँदैन, पटक पटक त्यही बाटो दोहोऱ्याएर हिँड्नुको कुनै अर्थ हुँदैन। त्यसैले हाम्रो निष्कर्ष हो राजनीति फेर्नुपर्छ, राजनीति फेरौँ। त्यही राजनीति फेर्ने अभियानमा हामी अहिले छौँ र हामी यहाँलाई आह्वान गर्दैछौँ, आउनुहोस्, पुराना पार्टीलाई प्रश्न गरौँ, पुराना पार्टीलाई भनौँ, तपाईँले जे योगदान गर्नुभयो आजसम्म त्यो महत्त्वपूर्ण छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तर अबको बाटो, अब यो बिन्दुबाट अगाडि बढ्ने कुरा तपाईँहरूबाट सम्भव छैन। अब हामी नयाँ राजनीति, नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ योजना, नयाँ रणनीतिका साथ अगाडि बढ्छौँ भनेर उहाँहरूलाई ससम्मान आशीर्वाद सहित उहाँहरूको आशीर्वाद मागेर अगाडि बढौँ भन्ने हाम्रो अनुरोध हो। यो भनिरहँदा तपाईँहरूको मनमा एउटा प्रश्न आउँछ, कस्तो पार्टी बनाउँदैछु? म लामो कुरा गर्ने समय छैन, मैले अघि पनि भने, त्यसैले संक्षिप्त भन्न चाहन्छु। हामी आजको पार्टी बनाउन चाहन्छौँ। आजको पार्टी, आजको पार्टी भनेको के हो? आजको सपना बुझ्ने पार्टी, आजको भाषा बुझ्ने पार्टी, आजको जीवनशैली बुझ्ने पार्टी, आजका मुद्दाहरू बुझ्ने पार्टी। पहिलो, हिजोका पार्टीहरू हिजोको युगसँग जोडिएका पार्टीहरू, उनीहरूलाई हिजोको कुरा थाहा छ, हिजोका सपनाहरू थाहा छ। हिजो लोकतन्त्र नेपाली राजनीतिको महत्त्वपूर्ण मुद्दा थियो, त्यो मुद्दा उहाँहरूलाई थाहा छ। त्यसैले हामीले के भन्यौँ भने लोकतन्त्रको आन्दोलन लड्नको लागि तपाईँहरूले जे गर्नुभयो त्यो स्तुत्य छ। तर लोकतन्त्र प्राप्तिपछि अब नेपाली जीवनको समृद्धिको सपना कस्तो हुनुपर्छ भन्ने कुरामा तपाईँहरूलाई ज्ञान छैन। त्यसैले अहिलेसम्म जे गर्नुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद। अब नेपाली जीवनलाई बदल्ने कुरामा हामी अगाडि बढ्छौँ, हामीलाई आशीर्वाद दिनुहोस्। यो हिसाबले हामी आजको समय र सपनाको कुरा गर्ने पार्टी बनाउन चाहन्छौँ। दोस्रो, तपाईँहरूलाई कस्तो पार्टी बनाउन चाहन्छ भनेर अर्को प्रश्न आउँदा हामी भन्छौँ हामी साझा पार्टी बनाउन चाहन्छौँ। हाम्रो एउटा नारा छ, साझा पार्टी सबको साथी। साझा पार्टी सबको साथी भनेको के हो? काङ्ग्रेस, हामीले के भन्यौँ भने काङ्ग्रेस पुँजीवादीहरूको पार्टी हो, पुँजीपतिहरूको पार्टी हो। यसले नेपाली जनताका आधारभूत मुद्दाहरू, गरिबका आधारभूत मुद्दाहरू, श्रमिकका आधारभूत मुद्दाहरू बुझ्दैन। यही बुझ्यौँ हामीले, यही भनियो हामीले। त्यसपछि कम्युनिस्टहरू थिए, उनीहरूले के भने हाम्रो पार्टी त सर्वहारा वर्गको पार्टी। अहिले तपाईँहरूले देख्नुभएको छ, राप्रपाहरू भन्छ हामी त राजावादी पार्टी, हामी हिन्दूहरूको पार्टी। मधेसमा केही मान्छेहरू, केही पार्टीहरू छन्, उनीहरू भन्छन् हामी मधेसवादी पार्टी। हामी त्यस्तो पार्टी होइन, हामी नेपाली जनताको पार्टी हो। त्यसैले हामीले के भन्यौँ भने हाम्रो पार्टीको नारा हो साझा पार्टी सबको साथी। हामी हिमाल, पहाड, तराई, गरिब, श्रमिक, मजदुर, किसान र सम्पन्न मान्छे जसले उद्योग व्यापार गर्छ र त्यो व्यापारमा, त्यो उद्योगमा श्रम गर्छ, ती सबै सबै मान्छेहरूलाई न्यायको लागि, ती सबै सबै मान्छेहरूको अधिकारको लागि, ती सबै सबै मान्छेहरूको समृद्धिको लागि, ती सबै सबै मान्छेहरूको सपना पुरा गर्नको लागि बनाइएको पार्टी। हामी एउटा वर्ग, एउटा धर्म, एउटा जात र एउटा भूगोलको कुरा गर्दैनौँ।
त्यसैले यहाँलाई म अनुरोध गर्न चाहन्छु, साझा पार्टी कस्तो पार्टी हो भन्ने यहाँको मनमा भएको प्रश्न यद्यपि यो संक्षिप्त उत्तर हो। हामी आजको पार्टी बनाउन चाहन्छौँ, हामी सबको पार्टी बनाउन चाहन्छौँ। हाम्रो राजनीतिक लाइन के हो? संक्षिप्तमा हामीले के भन्यौँ भने हामी कल्याणकारी लोकतन्त्र स्थापित गर्ने पार्टी बनाउन चाहन्छौँ। अर्को कुरा कल्याणकारी लोकतन्त्र, काङ्ग्रेसले भन्यो डेमोक्रेसी, लोकतन्त्र, तर हामीले प्रश्न गरेका छौँ काङ्ग्रेसलाई, तिम्रो लोकतन्त्र कस्तो लोकतन्त्र जसले बितेको 50 वर्ष, 40 वर्ष, 30 वर्षमा एउटा राम्रो विश्वविद्यालय दिएन यो मुलुकमा, एउटा राम्रो अस्पताल दिएन हामीलाई, एउटा राम्रो उद्योग दिएन हामीलाई, तिम्रो लोकतन्त्र कस्तो लोकतन्त्र? त्यो लोकतन्त्रको काम छैन जसले नेपाली जनतालाई आधारभूत सपनाहरू पुरा गर्दैन। त्यसले हामीले के भन्यौँ भने हाम्रो त्यो तिम्रो जस्तो पुरानो लोकतन्त्र होइन, हामी सहभागितामूलक लोकतन्त्र, समावेशी लोकतन्त्र, परिणाममुखी लोकतन्त्रको पक्षमा त्यो लोकतन्त्र चाहने पार्टी स्थापना गर्न चाहन्छौँ। अझ धेरै लोकतन्त्र, अझ धेरै डेमोक्रेटिक पार्टी। त्यसैले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी यस्तो पार्टी बनाउन चाहन्छौँ जुन पार्टी लोकतन्त्रमाथि, अझ धेरै लोकतन्त्रमाथि र आजको पुस्ताको लोकतन्त्रमाथि विश्वास गर्छ, निरन्तर जनतासँग संवाद गर्ने लोकतन्त्रमाथि विश्वास गर्छ, right to recall, right to reject जस्ता विषयहरूलाई स्थापित गर्ने कुरामा विश्वास गर्छ। नदी जस्तो कञ्चन, कुवा जस्तो जमेको सङ्गठन होइन। तपाईँहरू काङ्ग्रेस कम्युनिस्टका सङ्गठनहरू हेर्नु भने कुवा जस्तो जमेका सङ्गठनहरू देख्नुहुन्छ। हामी नदी जस्तो कञ्चन सङ्गठनहरू बनाउन चाहन्छौँ, त्यस्तो लोकतन्त्र स्थापित गर्न चाहन्छौँ। हामी जनतालाई साँचो अर्थमा सार्वभौम बनाउने र पार्टीभित्र पनि कार्यकर्तालाई साँचो अर्थमा सार्वभौम बनाउने लोकतन्त्र स्थापित गर्न चाहन्छौँ। त्यसपछि राज्य कस्तो? कम्युनिस्टहरूले भने समाजवादी राज्य। कम्युनिस्टहरूलाई पनि हाम्रो प्रश्न छ, तिम्रो समाजवादले गरिबको चुलो बल्दैन भने त्यो समाजवादको के काम? तपाईँ हेर्नुहोस्, किसानको अवस्था जस्ताको तस्तै छ, मजदुरको अवस्था जस्ताको तस्तै छ, कर्णालीको भोग जस्ताको तस्तै छ, सामाजिक न्यायका मुद्दाहरू जस्ताको तस्तै छ। बितेको 30 वर्षदेखि तपाईँले नेपाली राजनीतिका सबै नाराहरूलाई हेर्नु भने नाराहरू त दोहोरिएका थिए, तर नेपाली जनताको सपना सधैँ सधैँ कुठाराघात भएको छ। समाजवादको नारा हामीले के भन्यौँ, छोडिदिनुहोस् यो कुरा, फोस्रो समाजवाद र फोस्रो लोकतन्त्रको कुरा छोडिदिनुहोस्। एउटा यस्तो राज्यको परिकल्पना गरौँ जुन राज्य कल्याणकारी होस्, जुन राज्यले नेपाली जनताका आधारभूत सपनाहरू पुरा गरोस्। शिक्षाको सपना यस्तो होस् कि सबै नेपाली जनताका छोराछोरीहरूले पढ्नको लागि घर जग्गा बेच्न नपरोस्, निःशुल्क पढ्ने व्यवस्था होस्। हामी यो चाहन्छौँ। हामीले भन्यौँ स्वास्थ्य, जनताको आधारभूत स्वास्थ्य अधिकार कार्यान्वयन गर्ने त्यस्तो राज्य हामीले स्थापित गर्नु परेको छ कि कोही पनि नेपाली जनता पैसा नभएको कारणले गर्दा उपचार नपाएर मर्न नपरोस्। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सार्वजनिक यातायातको कुरा, सामाजिक सुरक्षाको कुरा, रोजगारीको कुरा, हामी त्यो पार्टी बनाउन चाहन्छौँ। पुराना पार्टीहरू कुरा गर्छन्, हामी जेल परेका थियौँ, म 14 वर्ष जेल बसेँ। छोड्नुहोस्, हामी इतिहासलाई सम्मान गर्छौँ, हामीलाई थाहा छ, हामी त्यो इतिहासलाई सम्मान गर्छौँ, तर हामी इतिहासको भारी बोकेर मात्रै अब भविष्यतर्फ जान सकिन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। तपाईँहरू जेल बस्नुभयो होला, पुराना पार्टीहरूलाई इतिहासको कुरा थाहा छ। हाम्रा नयाँ पुस्ताका साथीहरू पनि अब्दुलजीले अघि भन्नुभयो, हाम्रो प्रिया हुनुहुन्छ यहाँ, उहाँहरू पनि इतिहास पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ र इतिहासप्रति हामी सबैको सम्मान छ। तर इतिहास घोकेर मात्रै वर्तमान बन्दैन र भविष्यतिर हामी अगाडि जान सक्दैनौँ। त्यसैले हामी यस्तो पार्टी बनाउन चाहन्छौँ जसले इतिहासलाई सम्मान त गर्छ, तर भविष्य कसरी बनाउने भन्ने कुराको रणनीति पनि सँगसँगै बनाउँछ। पुराना पार्टीहरू इतिहास त बुझ्छन् तर भविष्यको कुरा थाहा छैन, आजको कुरा थाहा छैन। आज अब्दुस मियाले के बोलिरहेको छ भन्ने कुरा बुझ्दैन, आज प्रियाले के बोलिरहेको छ भन्ने कुरा बुझ्दैन। आजको भाषा नबुझ्ने तर इतिहासको मात्रै कुरा गर्ने पार्टीको अब काम छैन। हामी के भन्दैछौँ, इतिहासलाई सम्मान गरौँ, आजको सपना, आजको भाषा, आजको आशा बुझौँ र भविष्यलाई सुन्दर बनाऊँ, त्यो हाम्रो आवश्यकता हो र त्यो पार्टी हामी बनाउन चाहन्छौँ। अन्तिम कुरा, हामी सबैलाई थाहा छ भ्रष्टाचार जसले हामीलाई जर्जर बनाएको छ। हामी चाहन्छौँ भ्रष्टाचार मुक्त राज्य, भ्रष्टाचारमा शून्य सहनशीलता। त्यसैले हामीले भन्यौँ 46 साल पछिका सबै मन्त्री, सांसद र मुख्य राजनीतिक नियुक्तिको आउनुहोस्, सम्पत्ति छानबिन गरौँ। हामी त्यो चाहन्छौँ। हिम्मत छ काङ्ग्रेसलाई, हिम्मत छ कम्युनिस्टलाई, तर हामी त्यो हिम्मतका साथ यो मुलुकमा सुशासन कायम गर्नको लागि, मुलुकमा नयाँ राजनीतिक कल्चर स्थापित गर्नको लागि यी सबै काम गरौँ, यो पार्टी बनाउन चाहन्छु।
हामी चाहन्छौँ राजनीतिक नियुक्ति सरकारका सबै सबै अङ्गहरूमा राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। विश्वविद्यालयमा हेर्नुहोस् राजनीतिक नियुक्ति छ, अस्पतालमा समेत तपाईँ तल जिल्ला अस्पतालमा समेत पार्टीका कार्यकर्ताहरू अध्यक्षको रूपमा, अस्पताल सञ्चालक समितिको अध्यक्षको रूपमा चाहिँ नियुक्त हुन्छन्। तल तलसम्म तपाईँ हामी सबैलाई थाहा छ, हरेक ठाउँमा राजनीतिक पार्टीले हस्तक्षेप गरेर यो देश कसरी बन्छ। त्यसैले हामी राजनीतिक पार्टीहरूले सरकार चलाऊ, विधायिका बनाऊ, ठिक छ, त्यो तिम्रो काम हो, तर राज्यका सम्पूर्ण अङ्गहरूमा राजनीतिक हस्तक्षेप बन्द गर, सुशासन कायम गर, पक्षधरता, राजनीतिक पक्षधरताले जर्जर भयो हाम्रो समाज, त्यसलाई अन्त्य गर, हामी त्यो चाहन्छौँ। त्यसैले मेरो अन्तिम कुरा, हामी यस्तो एउटा क्रान्ति गर्न चाहन्छौँ, यस्तो एउटा राजनीतिक क्रान्ति गर्न चाहन्छौँ जसले यो मुलुकको राजनीतिलाई सफा गरोस्, यो मुलुकको शासन व्यवस्थालाई सफा गरोस्, यो मुलुकको नेता बन्ने पद्धतिलाई सफा गरोस्। र अबको 10-15 वर्षपछि यहाँहरू सबैको सद्भाव प्रेमले साँच्चै हामी गर्व गर्न सकौँ कि एउटा राम्रो राजनीति स्थापित गरियो र यो मुलुक ठिक दिशामा अगाडि बढ्दैछ, हामी यो चाहन्छौँ। र यसको लागि म आशा गर्छु यहाँहरू सबैले सोचिदिनुहोस्, यहाँ सबैले गमिदिनुहोस् कि हामी इतिहासको निरन्तरता होइन, हामी इतिहासलाई सम्मान गरेर नयाँ ढाँचाबाट अगाडि जान चाहन्छौँ। त्यसको लागि यहाँहरू सबै हामी सँगसँगै आउनुहोस्, हातेमालो गरौँ, काँधमा काँध मिलाउँ, स्वरमा स्वर मिलाउँ र सँगसँगै अगाडि बढौँ। पक्का यो मुलुक बन्छ। यति सुन्दर मुलुक 10 वर्षमा हामी सँगसँगै अगाडि बढ्यौँ भने बन्छ। यसको लागि सहकार्य गरौँ, यही आह्वान गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरूको जय होस्, यो देशको जय होस्। हस्, नमस्कार, धन्यवाद।